नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीसँग अन्तर्राष्ट्रिय मामिलाका जानकार विश्लेषक डाक्टर चन्द्रदेव भट्ट हुनुहुन्छ। सरकार बनेको 100 दिनभन्दा पुरा भइसकेको छ। यसबीचमा परम्परागत रूपमा नयाँ सरकार बनिसके पछाडि भारत भ्रमण गर्न जाने जुन परम्परा छ सरकारको, अर्थात् भनौँ प्रधानमन्त्रीको, यस पटक त्यो हुन खोजिरहेको छैन। प्रधानमन्त्री केपी ओली चीन भ्रमणको लागि तयारीमा रहेका छन्। यसबीचमा हिजो मात्रै नेकपा एमालेका नेताहरूको टोली चीन भ्रमणमा गएको छ। पछिल्लो भूराजनीतिक परिस्थिति हेर्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा महाशक्ति राष्ट्र अमेरिकामा चुनाव सम्पन्न भइसके पछाडि डोनाल्ड ट्रम्पको उदय सँगसँगै अब विश्व राजनीति कतातर्फ जान सक्छ भन्ने धेरैले नयाँ नयाँ कोणबाट बहस र विश्लेषण गरिरहेका छन्। हाम्रो देश जुन अवस्था र भूगोलमा रहेको छ, दुई शक्तिशाली देशको बीचमा रहेको नेपाल अब कुन अवस्थामा रहला र यो सरकारको जुन कूटनीति कसरी अगाडि बढ्ला भन्ने धेरैको चासो रहेको छ। आज हामी समग्रमा पछिल्लो विकसित भएको विश्व राजनीति र सँगसँगै नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण र यसपछि आउन सक्ने परिस्थितिको बारेमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अन्तर्राष्ट्रिय जगतका जति पनि गतिविधिहरू हुन्छन् ती घटनाक्रमहरूलाई यहाँहरूले नजिकबाट नियालिरहनु भएको छ। सर्वप्रथम चाहिँ तपाईँसँग जान्न चाहेको महाशक्ति राष्ट्र अमेरिकामा चुनाव सम्पन्न भयो राष्ट्रपतिको, र त्यसमा डोनाल्ड ट्रम्पको दोस्रो पटक राष्ट्रपति कार्यकाल अब सुरु हुँदैछ। यहाँले यो राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पको उदयलाई कसरी हेर्नु भएको छ, यहाँबाट सुरुवात गर्छु अनि राष्ट्रिय राजनीतिमा जाउँला।
हस् हस्, धन्यवाद प्रश्नको लागि। डोनाल्ड ट्रम्पको अमेरिकाको राष्ट्रपतिमा पुनरुदय निकै चासोको विषय बनेको छ। अहिले संसारभरि नै व्यापक छलफल भइरहेछ कि भोलिको विश्व राजनीति कसरी अगाडि बढ्ला भनेर। किनभने उहाँको पहिलो राष्ट्रपतिका को समयमा जति जुन किसिमको उथलपुथल आएको थियो फेरि त्यस्तै जान्छ कि, किनकि उहाँलाई डोनाल्ड ट्रम्पलाई प्रिडिक्ट गर्न सकिँदैन कि उनी के गर्छन् भन्ने कुरा आकलन गर्न सकिँदैन। त्यसले गर्दाखेरि धेरै चाहिँ मान्छेको उत्सुकता बढेको जस्तो लाग्छ। पहिलो कुरा डोनाल्ड ट्रम्पको पुनर्उदय नै अमेरिकामा, किनकि अमेरिकाको 45औँ राष्ट्रपति अहिले आएर 47औँ राष्ट्रपति पुग्नुभयो, जुन चाहिँ 100 वर्षपछि त्यस्तो भयो अरे।
हो।
एउटा राष्ट्रपति अब आउट भएर फेरि चुनाव जितेर आउने परम्परा यो 100 वर्षपछिको ड्युरेसनमा भएको, यो नै इन्ट्रेस्टिङ छ। किनकि इन्टर्नली अमेरिका एकदम विभाजित थियो। अब जुन लेभलको भू राजनीतिको गफ हामी गर्छौँ त्यो भू राजनीतिभन्दा अमेरिकन राजनीति चाहिँ इन्टरनल पोलिटिक्समा व्यापक विभाजित थियो। एउटा चाहिँ डेमोक्रेसी खतरामा पर्ने किसिमको न्यारेटिभ डेमोक्रेट्सहरूको एउटा त्यो किसिमको न्यारेटिभ थियो भने अर्को चाहिँ रिपब्लिकनहरूको चाहिँ फेरि चाहिँ उहाँहरूले चाहिँ विशेष गरेर लोकतन्त्रलाई कसरी आम नागरिकसँग जोड्न सकिन्छ भन्ने किसिमको भन्नाले दुईटा नारा इन्टायरली त्यहाँ एउटा चाहिँ घाँसपास कपाससँग जोडिएको, अर्को चाहिँ विशुद्ध लोकतन्त्रसँग जोडिएको मात्रै। त्यो लोकतन्त्रलाई कसरी परिभाषित गर्ने, त्यसलाई कसरी व्याख्या गर्ने त्यो अलग पक्ष भन्नाले यति विभाजित भएको थियो कि मान्छेले अमेरिकन डेमोक्रेसीमा डेमोक्रेसी के हो के होइन भन्ने नै छुट्याउन अप्ठ्यारो भएको थियो क्या। त्यहाँ चाहिँ त्यो परिस्थितिबाट चाहिँ डोनाल्ड ट्रम्प चाहिँ जितेर आछन् होइन। त्यो जित्नमा पनि मान्छेले सोचेकै थिएन कि मेन स्ट्रिम मिडियाले डोनाल्ड ट्रम्पको अहिले विजय होला भनेर सोचेकै थिएन। अमेरिकन मेन स्ट्रिम मिडियाको एक किसिमको आकलन थियो होइन। तर त्यो लक्षण चाहिँ देखिरहेको थियो कि मलाई के लाग्छ भने पछिल्लो दिनमा जुन हिसाबले हामी व्याख्या गर्छौँ नि समाजलाई या डेमोक्रेसीलाई या इलेक्सनलाई जुन हिसाबले हेर्छौँ त्यो एउटा किसिमको छ, त्यो विज्ञले हेर्ने, विद्वानले हेर्ने, राजनीतिक दलको मान्छेहरूले हेर्ने, तर पोलिटिक्स चाहिँ अलिक फरक हिसाबले काम गर्ने रहेछ कि जनताले अलग हिसाबले चाहिँ त्यो राजनीति गर्ने रहेछन्। त्यसको प्रत्यक्ष उदाहरण अमेरिकामा रिफ्लेक्ट भयो। डोनाल्ड सोचेकै थिएन मान्छेले, होइन।
भनेको त्यसको त्यो खालको परिस्थिति भनौँ न, एउटा बौद्धिक वर्गले हेर्ने अथवा जानकार व्यक्तिले हेर्ने नजर र आम जनताको नजर चाहिँ फरक हुँदो रहेछ।
जहाँ उहाँको त्यो आम ठुलो ग्याप देखियो, होइन। रियल पोलिटिक्स एक किसिमको रहेछ र अर्को जुन हिसाबले हामीले आकलन गर्छौँ, सोच्छौँ, व्याख्या गर्छौँ, त्यसमा चाहिँ धेरै भिन्नता देखियो, होइन। र डोनाल्ड र एउटा जो बाइडनको पिरियडमा अब एक किसिमले त उनी डेमोक्रेटिक पार्टीको राष्ट्रपति, मान्छेले जुन किसिमको अपेक्षा गरेको थिए, आकाङ्क्षा उहाँबाट सोचेका थिए, त्यो किसिमको काम भएन। महँगीदेखि लिएर अमेरिकामा अर्बन पोभर्टी भन्दा पनि रुरल एरियामा गरिबी बढ्दै जानु, महँगाई बढ्दै जानु, त्यसपछि पछिल्लो दिनमा संसारभरि देखिएको एउटा आप्रवासनले ल्याएको समस्याले यावत कुराहरूले गर्दा अमेरिकाभित्र एउटा भयङ्कर किसिमको खुल्दुली नै मचिरहेको थियो। दोस्रो महत्त्वपूर्ण कुरा किन भयो भने यो परिवर्तन चाहिँ त्यो पक्ष चाहिँ हेर्नुपर्ने हुन्छ, जसमा प्रविधिले जुन किसिमको परिवर्तन ल्यायो, टेक्नोलोजी, यो विशेष गरेर एक व्यक्तिले चुनाव यसलाई चाहिँ चुनाव हाँकेको हो, एलन मस्कले, होइन। एलन मस्कले जब ट्विटर किने, एक्स बनाए, त्यति बेला नै धेरै मान्छेले आकलन गरिरहेको थियो कि अमेरिकाको चुनाव चाहिँ परिवर्तन हुन सक्छ एउटा पक्षले, तर मेन स्ट्रिम मिडियाले या त्यसलाई हाइलाइट नगरेको हो या जस्ट अन्डरमाइन मात्रै गरेको हो। त्यो हिसाबमा एउटा डोनाल्ड ट्रम्पको इन्टरनल पोलिसी के थियो भने अमेरिकालाई फेरि मेक अमेरिका ग्रेट अगेन, अमेरिकालाई फेरि एउटा शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढाउनुपर्छ भन्ने एउटा नारा दिएको थियो। अनि त्यो नारा कता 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 आकर्षित पनि भयो, धेरै मान्छेले त्यसलाई चाहिँ पोजिटिभली लिएको देखिन्छ, किनकि त्यो निर्वाचनले देखायो, होइन।
भनेको अमेरिकी चुनाव, राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पसँग एलन मस्क जोडिनु पनि यो विजयको लागि एउटा खुड्किलो भयो।
हामीले भने एउटा एलन एउटा एकदम त्यो सबभन्दा ठुलो कारण नै त्यही थियो, किनकि उसले चाहिँ न्यारेटिभ हुन्छ नि, त्यो न्यारेटिभ नै चेन्ज गरिदियो उसले चाहिँ। एलन मस्कले जुन हिसाबले मिडिया क्याम्पेनिङ भयो, मेन स्ट्रिम मिडिया एक किसिमको होला, New York times, Washington post या अरू CNN, होइन, एउटा किसिमकोमा थियो। र उसको जुन सोसियल मिडिया जसलाई कन्ट्रोल इन्डिभिजुअलले गर्छ पछिल्लो दिनमा, उनीहरूले एक किसिमको नाराबाजी थियो, होइन। त्यो बिचमा चाहिँ सोसियल मिडियाले कता कता जिते जस्तो लाग्छ मलाई चाहिँ, होइन। त्यो जित्न त्यो अमेरिकन निर्वाचनमा सबभन्दा ठुलो भूमिका चाहिँ त्यसको देखिन्छ। अर्को चाहिँ मान्छे एक किसिमले ऊ पनि वारले गर्दाखेरि पछिल्लो दिनमा चाहिँ हामी दोस्रो विश्वयुद्धपछि जसलाई दोस्रो यदि हेऱ्यौँ भने पछिल्लो 8-10 दिनमा चाहिँ 8-10 वर्षमा चाहिँ संसारभरि एकदम वारको त्यो टेन्डेन्सी बढ्दै गयो। तपाईँको 4-5 ठाउँमा तपाईँ रसिया युक्रेन कन्फ्लिक्ट, त्यसपछि वेस्ट एसियाको कन्फ्लिक्ट, त्यसपछि 2/3 अफ त्यो अफ्रिकामा कन्फ्लिक्ट, होइन, संसारभरि कन्फ्लिक्ट मात्रै र एक किसिमको असुरक्षा जस्तो पनि फिल भइरहेको थियो, होइन। त्यो असुरक्षालाई सुरक्षा दिने डोनाल्ड ट्रम्पले दिन्छ या रिपब्लिकनले दिन्छ भने होइन, तर व्यक्तिले चाहिँ त्यो त्यो अझ बढ्छ भनेर यो परिवर्तन चाहिँ मान्छेले खोजिरहेको थियो।
तर त्यो यथास्थितिमा रह्यो भने त्यो खतरा अझ बढ्दै जान्छ।
कता कता चाहिँ उसले चाहिँ त्यतातिर त्यसले गर्दा मतदाताहरूलाई आकर्षित गर्यो। दोस्रो चाहिँ अमेरिकन पोलिटिक्स या ग्लोबल पोलिटिक्समा यदि हान्यौँ भने अर्थतन्त्रको हामी धेरै कुरा गर्दैनौँ, मान्छेलाई प्रत्यक्ष रूपमा असर पार्ने चाहिँ अर्थतन्त्रले, किनकि त्यो खाना घाँस बाँस कपाससँग जोडिएको हुन्छ। तर अर्थतन्त्रको कुरा नगरिकन डेमोक्रेसीको मात्रै कुरा गर्ने, इलेक्टोरल डेमोक्रेसीको मात्रै कुरा गर्ने भनेपछि त्यो धेरै सार्थक हुँदैन र त्यसले जनतालाई आकर्षित गर्दैन भन्ने चाहिँ यो मेसेज यसले पनि दिन्छ, होइन। त्यही भएर डेमोक्रेसी, त्यो इलेक्टोरल डेमोक्रेसी र इकोनोमीलाई हामीले जोड्न सकेनौँ भने भोलिको दिनमा चाहिँ त्यो इस्टाब्लिस्ड पोलिटिकल पार्टीहरू या ठुल्ठुलो नेताहरूलाई पनि त्यसले असर पार्छ भन्ने एउटा मेसेज दियो त्यो। अब हेर्नुपर्ने के हो भने डोनाल्ड ट्रम्प आइसकेपछि विश्व राजनीति कतातिर जान्छ, किनकि उनले आफैले भनेका छन् दुईवटा, अमेरिकालाई चाहिँ मेक अमेरिका फेरि शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढाउने हो। अब अमेरिका शक्तिशाली राष्ट्रको रूपमा यदि अगाडि बढ्ने प्रक्रियामा आन्तरिक रूपमा पनि केही काम गर्छन् होला उनले, होइन, र बाह्य रूपमा पनि त्यसले त्यही अनुसार, किनकि अमेरिका शक्तिशाली राष्ट्रको लागि विश्व राजनीतिमा पनि अमेरिकाको फेरि वर्चस्व हुने होला। अब त्यो भोलिको विश्व राजनीति कतातिर रिफ्लेक्ट हुन्छ त, कहाँ मेनिफेस्ट हुन्छ त, कुन कुन क्षेत्रमा चाहिँ त्यसको असर पर्न जान्छ भन्ने कुरा महत्त्वपूर्ण होला। एउटा चाहिँ राजनीतिकै असर भनौँ न, राजनीतिकै क्षेत्रमा कहाँ कहाँ असर पर्न सक्छ, अहिले कन्फ्लिक्ट जुन जुन ठाउँमा भइरहेछ, युद्ध भइरहेछ, त्यो कसरी जान्छ है, एउटा फ्याक्टर। दोस्रो फ्याक्टर हेर्ने भनेको अहिले अमेरिकालाई नम्बर 1 पावर हुनुबाट जसले चाहिँ त्यहाँ बाधा या जहाँ अप्ठ्यारो आइरहेछ या अहिलेको बरकरार यथास्थितिलाई कायम राख्नुको लागि के केले असर गरिरहेछ होइन, त्यसमा देखिने होला होइन। अर्को चाहिँ तिनवटा चाहिँ तेस्रो चाहिँ फेरि अर्थतन्त्र नै आउँछ। अब पहिलो फर्स्ट त्यो हेर्नुपर्ने हुन्छ।
अब चाहिँ यो अमेरिकाको राष्ट्रपति निर्वाचनले ल्याएको यो राजनीतिक यो परिवर्तन छ, यो परिवर्तनले हामी जस्तो देश र त्यसमा पनि हाम्रो देश यस्तो ठाउँमा छ जुन दुईवटा शक्ति राष्ट्रको बिचमा रहेको छ, यसलाई सन्तुलित रूपमा हामीले उपयोग गर्न जानेमा त्यसबाट लाभ लिन सक्ने कुराहरू हामी देखिरहेका छौँ। र अहिलेको समयमा चाहिँ त्यो परिवर्तनले नेपालको राजनीतिमा कसरी यसले चाहिँ ठाउँ खोज्न थाल्छ भनौँ न, यसले आफ्नो पनि त्यहाँ प्रभुत्व जमाउन खोजिरहेको हुन्छ।
यसलाई यसरी हेरौँ, किनकि नेपाल चाहिँ अलग्गै होइन अहिले होइन, हामी विभिन्न कारणले गर्दा विश्व राजनीतिसँग विश्व जगतसँग जोडिया छौँ होइन, हिजोको जस्तो होइन होइन। जस्तै अमेरिकाले यो क्षेत्रमा अमेरिका यदि ले जुन किसिमको विदेश नीति अङ्गीकार गर्छ त्यो विदेश नीतिले उसलाई धेरै राष्ट्रहरूलाई त्यसको असर पर्न जान्छ होइन। उसले बेसी गरी ट्रेडको कुरा बढी आइरहेछ पछिल्लो दिनमा होइन। हिजो फ्री ट्रेडको कुरा गर्थे, अहिले फ्री ट्रेड त हुन्छ तर ट्यारिफमा पनि होइन, कर पनि लाउने कुरा गरिरहेछ एउटा। त्यो कर लाउने प्रक्रियामा उनी कहाँ कहाँ पुग्छन् नम्बर एक। दोस्रो कुरा उनले गर्ने चाहिँ खर्च कटौतीको पनि कुरा होला होइन। हाम्रो जस्तो देशमा खर्च कटौतीको त्यसको केही न केही धेरै देशहरूमा असर पर्न सक्छ, विशेष गरेर क्लाइमेट चेन्जको धेरैले कुरा गर्छन्, क्लाइमेट चेन्जमा पनि होला होइन। अनि त्यसपछि उसले अङ्गीकार गर्ने यो क्षेत्रमा कसरी प्रोजेक्ट हुन्छ त अमेरिकाको होइन। सबभन्दा बढी भोलि चाहिँ जियोपोलिटिक्स जसलाई भन्छौँ त्यो रिफ्लेक्ट हुने त्यो मञ्चन हुने ठाउँ भूमि चाहिँ एसिया देखिन्छ, किनकि एसियामा चाहिँ तपाईँले ठुलो ठुलो अर्थतन्त्रहरू छन्, तपाईँको इन्डिया, त्यसपछि चाइना, त्यसपछि इन्डोनेसिया पनि अगाडि आइरहेछ, जापान पनि यहीँ छ होइन। अनि त्योभन्दा पनि नयाँ किसिमको राजनीतिको जुन हिसाबले यहाँ ले जुन रूप लिइरहेछ विशेष गरेर वेस्ट एसियामा होइन, त्यसले गर्दाखेरि यो क्षेत्रमा एक किसिमको असर पर्छ। त्यो क्षेत्रसँग हामी जोडिया छौँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ, भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध, पश्चिम एसियामा हाम्रो मान्छेहरू काम गर्ने होइन। अनि त्यसपछि कन्फ्लिक्टले रसिया युक्रेनको कन्फ्लिक्टमा पनि हामी कता न कता जोडिएकै छौँ, हाम्रो मान्छेहरू त्यहाँ छन्, त्यो एउटा भइहाल्यो होइन। अर्को पक्ष भनेको हिजोको दिनमा चाहिँ डोनाल्ड ट्रम्प या जो बाइडन या जुन बनाएको स्ट्रक्चरहरू छन् होइन, त्यो स्ट्रक्चरहरूले गर्छ। एउटा तपाईँले सुन्नुभएको छ होला, हामी सबैलाई थाहा छ, इन्डो पेसिफिक इकोनोमिक फ्रेमवर्क भन्छ होइन। त्यो देशमा त्यो फ्रेमवर्कमा भएका राष्ट्रहरूसँग पनि हाम्रो इन्गेजमेन्ट छ होइन, 12-13वटा देश छन्। अर्को चाहिँ डोनाल्ड ट्रम्पले नै ल्याएको उनको पहिलो राष्ट्रपति कालमा ल्याएको इन्डो पेसिफिक स्ट्राटेजी छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको नितान्त कमर्सियल होइन, व्यापारिक बढी होइन, र यो क्षेत्रमा कसरी व्यापारिक या त्यो वर्चस्व कायम गर्ने भन्ने त्यो यदि पोलिसीलाई उनीहरूले एकदमै स्ट्रङली अगाडि ल्याउँछन् भने चाहिँ या त्यो ट्यारिफसँग या अरू चिजमा जोडिएको छ भने जोडिएको छ र त्यसले धेरै नै असर गर्छ होला, नेपाललाई मात्रै होइन अरू देशलाई पनि, भारतलाई गर्छ होइन, पाकिस्तानसँग, इन्टायर साउथ एसियामा त्यसको असर पर्न जान्छ। अर्को चाहिँ डोनाल्ड ट्रम्पले या अमेरिकाले लिने साउथ एसियाको पोलिसी पनि होला, दक्षिण एसियामा चाहिँ उसले आफूलाई कसरी प्रस्तुत गर्छ, किनकि दक्षिण एसियाको राष्ट्रहरूको इन्गेजमेन्ट चाहिँ अरू आफ्नो दक्षिण एसियन राष्ट्रहरूभन्दा पनि इन्गेजमेन्ट चाहिँ अमेरिकासँग या अरू देश पश्चिमा मुलुकहरूसँग हाम्रो इन्गेजमेन्ट बढी छ। र अर्को चाहिँ यो क्षेत्रको महत्त्वपूर्ण राष्ट्र भनौँ न, दक्षिण एसियाको भारत र अमेरिकाको बिचको सम्बन्ध भोलिको दिनमा कसरी जान्छ त्यो महत्त्वपूर्ण पक्ष हो। त्यो किन महत्त्वपूर्ण पक्ष हो भने भारतसँग योभन्दा अगाडि जो बाइडनको पालाभन्दा पनि ट्रम्पकै पालामा हो पहिलो राष्ट्रपति कालमा विभिन्न किसिमको डिफेन्स एग्रिमेन्टहरूको साइन भएको छ, बेकादेखि लिएर लेमोवा भन्ने 3-4वटा डिफेन्स एग्रिमेन्ट छ। अब त्यो डिफेन्स एग्रिमेन्ट चाहिँ उसले चाहिँ यो यदि साँच्चै अब यो क्षेत्रमा धेरै फरक हिसाबले आउने हो भने त त्यतातिर त्यसले केही न केही त्यहाँ असर गर्छ। अर्को महत्त्वपूर्ण पक्ष हामीले हेर्नुपर्ने भनेको पछिल्लो दिनमा अमेरिकन चाइना र भारतको बिचको अलिकति जुन सम्बन्ध सुधारतिर गइरहेछ छ है। त्यो भन्नाले उनीहरू कोसिस के गर्दैछन् भने गलवान 2020 को गलवानको परिस्थितिभन्दा अगाडि पहिले जान चाहन्छन् होइन, बोर्डरलाई चाहिँ नर्मलाइज गर्ने। भले त्यो भइसकेको छैन, डिस्कलेसन भएको छ तर डिसइन्गेजमेन्ट भएको छैन अझै चाहिँ। त्यहाँ समस्या छ बोर्डरमा, अझै पनि आर्मीको त्यो स्ट्रङ मिलिट्रीको प्रेजेन्स छ। तर अमेरिका दुइटै देशले चाहिँ सम्बन्ध सुधार्न चाहन्छन् होइन। बेसिकली डोनाल्ड ट्रम्पले आइसकेपछि चाइनामा पनि एक किसिमको चाइनिज स्टेटको भनौँ न अलिकति त्यहाँ अलिक चिन्तित चाहिँ देखिन्छ, किनकि उसले चाहिँ
अब यो अहिलेको विश्व राजनीतिसँगै हाम्रो देशको आन्तरिक राजनीति भनौँ होइन, भारत पनि रक्सोलबाट काठमाडौँसम्म रेल ल्याउन चाहिरहेछ, चाइना पनि केरुङबाट पोखरासम्म रेल ल्याउन चाहिरहेको हामी सुनिरहेका छौँ होइन। र अहिले यो परिस्थितिका बीच चिन भ्रमणमा जानको लागि तयारी हुँदैछ। यो पछिल्लो विकसित परिस्थितिले हामी त अब सार्वभौम सम्पन्न देश होइन, एउटा भ्रमणमा जाँदाखेरि अर्को रिसाउने, अर्को भ्रमणमा जाँदा अर्को रिसाउने, यो जुन खालको हामीले सोचिरहेका छौँ, देखिरहेका छौँ नि, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
एउटा यो महत्त्वपूर्ण प्रश्न छ।
यो के हो खासमा? यो गफ गर्नको लागि मात्रै हो कि?
हामी चाहिँ यो एउटालाई यो भिजिटहरूलाई धेरै नै एकदमै यसलाई चाहिँ फरक हिसाबले हेर्ने परम्पराको विकास भएको छ है। र प्राइम मिनिस्टर या हामी भारत जाने या चिन जाने, यसले चाहिँ धेरै हाम्रो समय खर्चिन्छ क्या जस्तो लाग्छ मलाई चाहिँ होइन। अनुत्पादक समय जस्तो पनि लाग्छ मलाई कता चाहिँ, धेरै प्रोडक्टिभ पनि होइन, किनकि हाम्रो देशको प्रधानमन्त्री कुन कुन कहाँ भिजिट गर्ने, अमेरिका जाने या बेलायत जाने या भारत जाने या चिन जाने, हामी सोभरेन राष्ट्र भएको हुनाले यो नितान्त हाम्रो सोभरेन राइटको कुरा हो, हामी जहाँ पनि जान सक्छौँ। त्यसलाई चाहिँ छिमेकीहरूले पनि धेरै प्राथमिकतामा राख्नुहुन्न, किन उहाँहरूले पनि त्यसैलाई चाहिँ एकदमै हाइली धेरै रिड गर्नुहुन्छ र हामीले पनि त्यसैलाई चाहिँ धेरै नै एकदम फरक हिसाबले हेर्छौँ। मलाई लाग्छ अब भारतमा हिजो उहाँको हाम्रो प्रधानमन्त्रीज्यूको संयुक्त राष्ट्रसङ्घको मिटिङ एसेम्ब्लीमा, जनरल एसेम्ब्लीमा जाँदाखेरि साइड लाइनमा मोदीसँग एक किसिमको भेटघाट भइसकेको छ होइन। लास्ट इयर पनि भेट भयो प्राइम मिनिस्टर, दुईवटा प्राइम मिनिस्टरको बिचमा, अहिलेको प्राइम मिनिस्टरको भेट नभए पनि योभन्दा अगाडिको प्राइम मिनिस्टर भेट भयो। त्यही भएर सरकार के हुन्छ भने स्टेटको अविच्छिन्न उत्तराधिकारी पनि हुन्छ होइन। हिजोको सरकारले गरेको कामहरू अहिलेको सरकार या अहिलेको प्रधानमन्त्रीले हिजोको प्रधानमन्त्रीले गरेको काम त्यो उसको रेस्पोन्सिबिलिटी त्यही भित्र पर्छ, उसले त्यसलाई अङ्गीकार गरेको क्यारी ओभर गरे हुन्छ होइन। त्यही भएर प्राइम मिनिस्टरले यो हाम्रो गई भिजिट गरिहाल्नुपर्छ पनि भन्ने पनि छैन। एउटा कुरा के छ भने आवश्यकता र चाहना, म दुईटा शब्द युज गर्छु। हाम्रो आवश्यकता हो कि चाहना हो होइन, यसलाई हामीले छुट्याउन सकिरहेको छैन। यो अहिले होइन, यो 2046-47 सालदेखि नै यो ट्रेन्डको विकास भएको छ होइन। हामी चाहिँ जाने कता कता
यो चाहिँ अब एउटाले आफ्नो देशमा ल्याउँदाखेरि चाहिँ उसको जित भएको जस्तो पनि देखिन्छ, अथवा मैले ल्याउन सकेँ भन्ने, अर्कोले चाहिँ फेरि यता आइदिने हुन्थ्यो भन्ने खालको।
त्यस्तो पनि छैन जस्तो लाग्छ मलाई, त्यस्तो पनि छैन। भारतको प्रधानमन्त्री या नेपालको प्रधानमन्त्रीलाई या चीनमा लगेर या भारतमा गएर उनीहरूले त्यसलाई जितको रूपमा चाहिँ लिँदैन कि जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ हामीले नै त्यो इन्टरनल पोलिटिकल कन्जम्सनको लागि चाहिँ त्यो भिजिटलाई चाहिँ त्यो हिसाबले हामीले व्याख्या गरिरहेछौँ कि जस्तो लाग्छ मलाई, त्यो चाहिँ पनि होइन कि जस्तो लाग्छ होइन।
अब अहिलेको सरकार
तर एउटा डेफिनेटली के एउटा सत्य कुरा चाहिँ के हो भने सरकार भर्सक सकेसम्म अब पछिल्लो स्टेटहरूको बिचमा, राज्यहरूको बिचमा विभिन्न लेभलमा इन्गेजमेन्ट भए पनि केही त प्रतिस्पर्धा पनि हुन्छ नि त, हामी विभिन्न किसिमको प्रतिस्पर्धा हुन्छ। तपाईँले सुरुमा एउटा अगाडि राख्नुभयो नि त, कनेक्टिभिटीको कुरा गऱ्यौँ हामीले, भारतले पनि रेल ल्याइरहेछ, चाइनाले पनि रेल ल्याइरहेछ, अरू राष्ट्रहरूको पनि फेरि कनेक्टिभिटीमा प्रोजेक्ट छ, इन्ट्रेस्ट छ क्या। अब त्यो इन्ट्रेस्ट अब स्वाभाविक रूपमा चाहिँ यो एउटा राष्ट्रले अर्को राष्ट्रलाई एउटा आवश्यकताको आधारमा पनि सहयोग गर्छ, एउटा चाहिँ आफ्नो प्रभुत्व पनि इन्फ्लुएन्स पनि केही हदसम्म जाला कि त्यो बढ्ला कि भन्ने हिसाबले गर्ने हुन्छ। तर प्रधानमन्त्रीलाई चाहिँ आफ्नो देशमा भिजिट गर्दाखेरि नै मसँग यो टिल्टेड भइहाल्छ होला भन्ने पनि लाग्दैन त्यो त्यस्तो किसिमको, किनकि हिजोको दिनमा पनि त्यो भिजिटहरू भएका हुन् जस्तो लाग्छ। त्यही भएर त्यो चाहिँ होइन कि जस्तो लाग्छ। डेफिनेटली हिजो नरेन्द्र मोदीसँग भेट भइसकेको थियो, केही कुराहरू भारत र नेपालको बिचमा अहिले स्मुथली नै गइरहेछ, धेरै त्यस्तो किसिमको उतार चढाउ पनि छैन एक्सेप्ट बोर्डरको इस्यु र त्यो कालापानी वा लिम्पियाधुरा बाहेक अरू त मलाई त्यति धेरै छैन होइन। अब चाइनाले चाहिँ अब त्यहाँ इन्डियाको भिजिट चाहिँ अहिले उता प्राइम मिनिस्टरसँग भइसकेपछि चिनको भिजिट भएको हुनुपर्छ कि जस्तो लाग्छ।
तर अहिलेको सरकारलाई हामीले मोटामोटी सुन्दाखेरि होइन, जुन बेलामा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा साइडलाइन वार्ता भयो, त्यो वार्तामा भएका कुराहरूलाई लिएर पनि विभिन्न कोणबाट बहस भइरहेछ। र अहिले चाहिँ के छ भने यो सरकारलाई दक्षिण छिमेकले चाहिँ मन पराएको छैन, त्यसरी अर्थ्याउन खोजिएको छ। अर्को कुरा चाहिँ त्यो नमन पराउनुको कारणलाई के लिएको छ भने चुच्चे नक्सालाई अर्थ्याउन खोजिएको छ। र सँगसँगै अहिले चाहिँ फेरि चीनमा चाहिँ नयाँ नोट छाप्नको लागि पनि त्यो तयारी, त्यो निर्णय गरिएको कुराले गर्दाखेरि झन् यसमा चाहिँ आगोमा घिउ थप्ने काम गर्यो भनेर त्यसरी पनि हेर्न थालिएको छ। जे एउटा देशले नेपालको नोट हो, उसले चाह्यो भने कानुन रूपमा, नीतिगत रूपमा जहाँ पनि छाप्न पाउने अधिकार एउटा राष्ट्रलाई हुन्छ होइन। त्यसैलाई देखाएर चाहिँ अहिले धेरैले चाहिँ अब यो सरकार के हुने हो भनेर त्यस्तो प्रश्न गर्ने ठाउँसम्म पुगेको अवस्था छ। यो भन्नको लागि मात्रै भनिन्छ कि साँच्चीकै त्यस्तै हो यो भू राजनीतिक हिसाबमा हेर्दाखेरि?
यो तपाईँले चाहिँ बहुत संवेदनशील प्रश्न सोध्नुभयो एकदमै होइन। अब भारत अहिलेको सरकारलाई भारतले मन पराउनु र मन नपराउनुसँग पनि खासै केही अर्थ राख्दैन, किनकि सरकार हामीले गठन गरेको हो, हाम्रो होइन मेम्बर होइन।
तैपनि खुसी पार्ने भन्छ नि त।
र अब भारतलाई पनि खुसी पार्नुपर्छ र चिनलाई पनि खुसी पार्नुपर्छ। हामी त्यो दुइटै देशलाई अरू कुनै सबैलाई खुसी पार्न सक्दैनौँ होइन। हामीले सक्यो भने आफ्नै जनतालाई र लाई खुसी पार्ने होला कि जस्तो लाग्छ, सबभन्दा राम्रो चाहिँ त्यो हो। त्यो भयो, त्यो गर्न सक्यौँ भने मलाई लाग्छ भारत र चिन या जुन अरू कुनै देशको जुन समस्याहरू देखिन्छ नि, त्यो समस्याहरू चाहिँ लगभग मन्तर भएर जान्छन्, किनकि त्यसले चाहिँ फरेन पोलिसीमा चाहिँ एक किसिमको एकबद्धता ल्याउँछ होइन। हाम्रो समस्या के हो भने लामो समयदेखि म जहाँ पनि भन्छु, फरेन पोलिसीले हामीलाई जहिले पनि विभाजित गर्छ कि धेरै देशमा चाहिँ फरेन पोलिसीले धेरै देशलाई युनाइट गर्छ, एउटै उसमा ल्याउँछ, मूलधारमा ल्याउँछ विभिन्न किसिमको विचारधारा भएको राजनीतिक दलहरूलाई पनि। तर हामी चाहिँ यो विदेश नीतिले लामो समयदेखि, अहिले होइन धेरै लामो समयदेखि विभाजित गर्छ र त्यसलाई हामी त्यही हिसाबले व्याख्या गर्छौँ। जस्तै अहिलेको व्याख्यालाई भनौँ न, अहिलेको प्राइम मिनिस्टरको या न्युयोर्कमा भएको युनाइटेड नेसन्सको जनरल एसेम्ब्लीमा भएको साइडलाइन मिटिङको टिका टिप्पणीहरूलाई लिएर हामीले अहिलेको सरकारलाई भारतले मन पराएको छैन भन्ने किसिमको टिप्पणी भइरहेछ। मलाई लाग्छ अब त्यो भारतीय स्टेटबाट त्यस्तो कुनै किसिमको स्टेटमेन्टहरू आएको छैन, तर त्यो टिका टिप्पणीहरू मिडियामा पनि त्यति धेरै आएको छैन, मिडियामा आएको होला होइन। अर्को चाहिँ हामीले आफैले पनि म्यानुफ्याक्चर गऱ्यौँ होला आफ्नो पोलिटिकल बेनिफिटको लागि होइन। हामीले के स्वीकार गर्छौँ, भारत र नेपालको बिचमा चाहिँ केही सेक्टरमा, केही क्षेत्रमा चाहिँ समस्याहरू छन्, त्यो समस्या चाहिँ समाधान गर्नुपर्ने हुन्छ होइन, एउटा। दोस्रो कुरा तपाईँले 100 रुपियाँको नोटको कुरा गर्नुभयो। अब यो चाहिँ ग्लोबल टेन्डरबाट भएको, टेन्डरबाट चाहिँ 100 रुपियाँ चाइनाको कम्पनीले चाहिँ नोट छाप्ने अनुमति पाएको होइन। अब यो चाहिँ के हो भने भू राजनीतिक सेन्सिटिभिटीको एउटा उदाहरणलाई चाहिँ हामीले कसरी हेर्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण पक्ष हो। यो तपाईँ हामी धेरैलाई थाहा छ। यो बनबासा, यो कोहलपुर बनबासा सेक्टर जतिको ग्लोबल टेन्डर जति बेला भएको थियो त्यो रोड निर्माणको लागि, त्यसको टेन्डर चाहिँ चाइनिज कम्पनीले पाएको थियो है। तर त्यति बेला चाहिँ राजा वीरेन्द्रले के गर्नुभयो भने त्यो कता कता त्यो सेन्सिटिभिटी, दक्षिणको छिमेकीको सेन्सिटिभिटीलाई चाहिँ मध्यनजर राखेर होला त्यो रोड निर्माण गर्ने काम चाहिँ भारतलाई दियो। भारतले निर्माण गर्यो त्यसपछि कोहलपुरदेखि लिएर त्यहाँ बनबासासम्मको चाहिँ। त्यही भएर हामी चाहिँ अब जियोपोलिटिकली सेन्सिटिभ इस्युलाई कसरी डिल गर्छौँ भन्ने कुरा त्यो हामीमा निर्भर गर्छ है, एउटा कुरा महत्त्वपूर्ण कुरा। तर त्यसको मतलब यो होइन कि हामीले जहिले पनि छिमेकीहरूको लागि चाहिँ जियोपोलिटिकल इन्ट्रेस्टलाई चाहिँ डिफेन्ड गर्ने, तर हाम्रोलाई चाहिँ डिफेन्ड गर्नुको लागि कहिले चाहिँ उनीहरूसँग रिक्वेस्ट नगर्ने या उनीहरूले नसोच्ने भन्नाले नेपालले जहिले पनि भारत या चिनको या कुनै अरू देशको इन्ट्रेस्टलाई डिफेन्ड गर्नु जरुरी छैन। हामी जहिले पनि भन्छौँ नि त, बाहिरको भिजिट हुँदाखेरि बाहिरको या भारतको या चिनको या अरू कुनै गर्दाखेरि हामी यो सर्टन पोलिसीप्रति कमिटेड छौँ भनेर भन्छौँ नि। त्यो मलाई लाग्दैन, हामीले त्यो धेरै त्यो भनिराख्नुपर्छ जस्तो लाग्दैन। हामी हाम्रो नेसनल इन्ट्रेस्टप्रति चाहिँ कमिटेड छौँ र त्यसलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ हामीले सहकार्य गर्ने हो। त्यही भएर चीनसँग अहिले चिन भ्रमण गरेर हामी चीनसँगको छ बीआरआईको प्रोजेक्टहरूको कुरा छ, चीनसँग हाम्रो इकोनोमिक इन्गेजमेन्ट पछिल्लो दिनमा बढ्दै गइरहेछ, पिपुलको लेभलमा पनि कता कता सहकार्य बढिरहेछ होइन। त्यो सहकार्यलाई भोलि कसरी हामी त्यसलाई इन्स्टिट्युसनलाइज गर्न सक्छौँ त, त्यो यदि प्राइम मिनिस्टरले यदि गर्न सक्ने हो भने त्यो सही भयो।
अब चाइनाले पछिल्लो समयमा चाहिँ यो भ्रमण वर्ष 25लाई चाहिँ नेपाललाई पनि राखेको कुराहरू पनि आइरहेको छ होइन। हामीले सुनेको चाहिँ अब चाइनाको प्रोजेक्टमा भएका कामहरूमा भारतले दिने जुन एउटा सामग्री छ, कच्चा पदार्थ र मेटेरियलहरू छ, त्यसलाई पनि उसले चाहिँ खुला रूपमा चाहिँ छोड्न चाहिरहेको छैन।
र मेटेरियल दुईटा कुरा तपाईँले यो पहिलेको यो जुन अहिलेको र मेटेरियलको कुरा छ यो चेन्ज हुँदैछ जस्तो लाग्छ, चेन्ज होला, किनकि पछिल्लो दिनमा भारत र चीनको बिचको जुन किसिमको टेन्सन थियो हिजो, त्यो अहिले ग्लोबल पोलिटिकल चेन्ज जुन आयो नि डोनाल्ड ट्रम्पको निर्वाचनपछि, उनीहरूले त्यसलाई चाहिँ कम गर्दैछन् होइन, भिजा रिस्ट्रिक्सन हटाउँदैछन् होइन, त्यो फ्लाइटलाई चाहिँ फ्लाइट सञ्चालन हुँदैछ, धेरै कुराहरू उनीहरूले चाहिँ त्यसलाई चाहिँ उसलाई अर्डरमा नर्मलाइजमा ल्याउँदैछन्। त्यो किनभने भोलि अमेरिका सशक्त रूपमा यदि आयो भने दुईटैले चाहिँ अलाई खोल्नुपर्ने हो, छिमेकी यहाँ साथीहरू खोज्नुपर्ने हुन्छ। त्यो परिप्रेक्ष्यमा भारत र चीनले छिमेकी राष्ट्रहरूसँग पनि काम गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो हिजोको दिनमा त्यो एकदमै हाई लेभलको टेन्सन थियो र भारतीय के अरे चाइनिज र मेटेरियल युज भएको कुनै पनि सामान चाहिँ भारतले युज गर्न राखेको थिएन, एउटा त्यो थियो। मलाई लाग्छ त्यो चेन्ज हुन्छ होला र त्यो चेन्ज भएन भने पनि हामीले भन्न सक्नुपर्छ कि जस्तो लाग्छ चीनसँग त्यो कुरा, किनकि चीनसँग चाइना एउटा हामी कहाँ के छ भने चाइनाले कुनै पनि गल्ती गर्दैन नेपालमा भन्ने छ नि, त्योबाट पनि हामी माथि उठ्नुपर्छ। चाइनाले लिएको प्रोजेक्टहरू लथालिङ्ग भएको छ।
हो,
तपाईँले यो अहिले उता सडक यो रोडबाट यदि ट्राभल गर्नुभयो भने पूर्व पश्चिम बुटवल भैरवा नारायणगञ्ज गर्नु भने त्यो एकदम त्यसको अवस्था दुर्दशा छ, 7-8 वर्ष भइसक्यो, त्यो रोड कहिले कम्प्लिट हुने हो।
बुटोल भैरवा, यो नारायणघाट बुटोल। हो।
त्यही भएर त्यस्तो जुन उसको प्रोजेक्टहरू ओगट्ने तर त्यसलाई चाहिँ प्रोजेक्टलाई चाहिँ त्यसलाई कम्प्लिट नगर्ने, त्यहाँ चाहिँ हामीले भन्नुपर्ने हुन्छ कि जस्तो लाग्छ।
हो।
त्यो महत्त्वपूर्ण कुरा। अर्को कुरा दुई देशको बिचमा चाहिँ हामीले चाहिँ त्यो त कुटनीति थ्रु चाहिँ हामीले हामीलाई विकास गर्नुपर्ने हुन्छ, हामीलाई सहयोग चाहिन्छ होइन, हामीलाई केही न केही के अरे भौगोलिक जटिलता छ कि त्यो भौगोलिक जटिलतामा सहयोग गर्नु त उहाँहरूको मानवताभित्र पर्छ नि त, त्यो पनि गर्दैनन् भने that's a different issue होइन। तर त्यसलाई हामी कसरी प्रोजेक्सन गर्छौँ त्यो महत्त्वपूर्ण। त्यो किन हुँदैन भने हामी चाहिँ जहिले पनि के गर्छौँ भनेपछि भिजिटमा चाहिँ प्राइम मिनिस्टर या अफिसमा इलेक्ट हुने बित्तिकै चाहिँ कहाँ जाने कि जाने, भारत जाने कि चिन जाने कि अमेरिका जाने, किन जाने, आवश्यकता छ भने जाने नत्र नजाने होइन। तर एजेन्डा छ कि छैन हामीसँग, इस्यु छ नि त, चिनसँग केही न केही गर्नु पर्यो, जस्तै त्यो प्रोजेक्टहरू कम्प्लिट भएको छैन त्यो कुरा उठाउनुपर्छ होला। पोखराको एयरपोर्टमा चाइनिजहरूको सहयोगमा भएको त्यो प्रोजेक्ट त्यो लाने कि लाने भन्दा चाहिँ त्यसको कुरा गर्नुपर्ने होला होइन।
त्यसलाई चाहिँ बिआरआईमा लाने कि अनुदानमा लाने भन्ने कुरा।
बिआरआईमा हामीले साइन गर्यो 2017मा, आज 2024 भइसक्यो, तपाईँको 4, 3, 7, 8 वर्ष भइसक्यो, त्यो एक अगाडि बढेकै छैन, त्यहाँ पनि कुरा गर्नुपर्ने होला त्यसलाई। त्यही भएर चिन गएको भ्रमणको पनि मलाई लाग्छ त्यसको अर्थ नै राख्छ। भारतकै कन्टेक्समा पनि भलै साइडलाइनमा मिटिङ भयो तर मिटिङ दुईवटा प्राइम मिनिस्टरको रूपमा एउटा लाग्छ मलाई उनीहरूको रूपमा मिटिङ भयो भने धेरै तिक्तताहरू चाहिँ कम भएर जान्छन् लाग्छ। बोर्डरको इस्यु पनि होला या अरू पनि चाहिँ इन्गेजमेन्ट गर्न सक्छ नि त, किनकि त्यही भएर हाम्रो फरेन पोलिसीको आवश्यकता के हो भने छिमेकमा चाहिँ हाम्रो इन्गेजमेन्टको लेभल बढ्दै एकदमै राम्रो हुनुपर्छ, किनकि एसियामा भएको दुईटा ठुलो अर्थतन्त्र हाम्रो दक्षिण र उत्तरतिर छन्, चारैतिर छन् भनौँ न, त्यो दुईटैसँग हामीले राम्रो सम्बन्ध बनाउन सक्यौँ भने त्यो सम्बन्धले हामीलाई आर्थिक रूपमा चाहिँ फाइदा दिन्छ कि जस्तो लाग्छ।
अब अन्त्यमा भनिन्छ, यो भ्रमण, चिन भ्रमण जसरी हुन खोजिरहेको छ, यो तपाईँलाई सहज रूपमै हुने देख्नुहुन्छ अथवा केही यसमा समस्या आउन सक्ने सम्भावना पनि छ?
मलाई एउटा दुईटा कुरा चाहिँ अहिले हेर्नुपर्ने होला कि जस्तो लाग्छ। हामीले जुन किसिमको चीनबाट एक्सपेक्टेसन गरिरहेछौँ त्यो धेरै कुरा चाहिँ हाम्रो तयारीमा भर पर्छ होला। हामी कति तयारी भएर जाँदैछौँ त्यहाँ, हामी भ्रमणको लागि मात्रै भ्रमण गरिरहेछौँ कि केही कुरा साँच्चै हामी केही कुराहरू अगाडि बढाउन चाहन्छौँ भन्ने महत्त्वपूर्ण कुरा। अर्को हेर्नुपर्ने चाहिँ के हो भने हामीले जहिले पनि हेर्नुपर्ने हुन्छ। भारत र चीन हाम्रो एकदम नजिकको मित्र राष्ट्र हो, तर भारत र चीनको बिचमा जुन किसिमको इन्गेजमेन्ट पछिल्लो दिनमा जसरी उनीहरू नजिक आइरहेछन्, त्यो बिचमा त्यसले हामीलाई चाहिँ त्यसले हाम्रो कसरी असर गर्छ त, त्यो फ्याक्टर पनि हेर्नुपर्ने होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो महत्त्वपूर्ण पक्ष हो। अर्को चाहिँ चीनसँगको जुन विभिन्न किसिमको यो इन्गेजमेन्ट छ, यसलाई चाहिँ कसरी चाहिँ इन्स्टिट्युसनलाइज गर्ने के धेरै अहिले एक साइड मात्रै भइरहेछन् धेरै जसो भिजिटहरू, त्यतातिर पनि सोच्नु जरुरी हुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मामिलाका जानकार एवं विश्लेषक डाक्टर चन्द्रदेव भट्ट। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।